वैध हतियारका बारेमा समेत अनुगमन गर्ने निकाय प्रभावकारी हुन नसक्दा यस्तो प्रवृत्ति बढेको छ। खुल्ला सिमानाका कारण तेस्रो मुलुक हुँदै भारतबाट नेपालमा हात हतियारको खरिद बिक्री भइरहेको छ। यसबारे प्रहरी प्रशासनले समेत हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसक्दा बजारमा अवैध हात हतियारको बिगबिगी देखिएको छ र यसलाई नियन्त्रण गर्न जरुरी देख्छन् उनी।
अब अनुगमनको कुरा जसरी तपाईले भन्नुभयो भने अनुगमनको बुँदागत रूपमा त म के भन्छु भने अनुगमनको अवस्था फितलो भएकै कारणले यो बिगबिगी बढेको हो। मैले समष्टि रूपमा भन्दाखेरि त्यो भन्छु। र यसलाई नियन्त्रण गर्ने उपाय के हो भने सबैले आफ्नो आफ्नो तहबाट यदि निष्पक्ष रूपले काम कारवाही गर्छ भने निश्चय नै यसलाई नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने अवस्था चाहिँ देखिन्छ। न त अवैध हात हतियारलाई नियन्त्रण गर्ने अवस्था अलिकति गाह्रो छ।
आपराधिक मानसिकता भएका व्यक्तिहरूले निर्बाध रूपमा हतियारको प्रयोग गरिरहेका छन्। बेला बेलामा प्रहरीले अत्याधुनिक हतियार समेत पक्राउ गर्ने गरेको छ, तर सरकारी तौरबाट प्रभावकारी नियन्त्रणको प्रयास भएको देखिएको छैन। अवैध हतियार बोक्न कानुनले वर्जित गरेको छ। यसअघि हात हतियार तथा खरखजना ऐनमा अवैध हतियार बोके 5 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुने व्यवस्था थियो, तर त्यसलाई असोज 3 गते जारी भएको संविधानले छुट दिएर 6 महिनादेखि 1 वर्षसम्म कैद वा 60,000 देखि 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ।
यो नेपालको संविधान जारी हुनुभन्दा अगाडि धेरै कडा थियो। 3 वर्ष, 6 वर्ष, 5 वर्षसम्म थुन्न सकिन्थ्यो। 1 लाखसम्म जरिवाना अथवा 5 वर्षसम्म उसलाई थुन्न राख्न सकिन्थ्यो। तर अब अहिले यो बिचमा 6 महिनादेखि 1 वर्षसम्म हात हतियार बिना इजाजत हात हतियार बोक्यो भने 6 महिनादेखि 1 वर्षसम्म थुनामा राख्ने, 60,000देखि 1 लाखसम्म जरिवाना गर्ने या दुवै गर्न सक्ने अधिकार चाहिँ रहेको छ।
र अब सरकारले वैध हतियारको अनुगमन गर्दै अवैध हतियारको बिकबिकी रोक्न प्रभावकारी कदम चाल्न जरुरी छ। अन्यथा वैध वा अवैध जुनसुकै हतियारले समाजलाई सुरक्षाका दृष्टिले सकारात्मक सन्देश मात्र दिइरहेको छैन र यसको परिणाम सकारात्मक मात्र आइरहेको छैन।